प्रदेश सभा 7 को बजेट अधिवेशनको दोस्रो बैठकमा शुक्रबारदेखि आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त, उद्देश्य र प्राथमिकतामाथि छलफल प्रारम्भ भएको छ। बजेट अधिवेशनको बुधबार बसेको पहिलो बैठकमा प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोराले पेश गरेको बजेटको सिद्धान्त, उद्देश्य तथा प्राथमिकतामाथि संसदमा छलफल प्रारम्भ होस् भन्ने प्रस्ताव पारित भएपछि शुक्रबारदेखि पूर्व बजेट छलफल सुरु भएको हो। सुनको विवादमा झापाको बिर्तामोड स्थित देवा ज्वेलर्सका सञ्चालक साजन मुखियाको अपहरण गरी हत्या गर्नेहरू जेल चलान भएका छन्। अपहरण तथा शरीर बन्धक मुद्दामा दुर्सिद्धि ज्वेलर्सका सञ्चालक पारस कुमार देव, चिरञ्जीवी ओली, दिपेश पौडेल, सुजन चौधरी जेल चलान भएका हुन्। पक्राउ परेका मध्ये पीसीजी ज्वेलर्सका सञ्चालक प्रमोद विश्वकर्मालाई भने अदालतले 18,50,230 रुपैयाँ धरौटी माग गरेको छ। तस्करीको सुन विवादमा मुखियाको अपहरण गरी गत फागुन 20 गते हत्या भएको थियो। सुन किन्ने बहानामा बोलाएर उनले हत्या गरी बोरामा हालेर शव फालिएको थियो। ल्याटिन अमेरिकी मुलुक क्युबाको हवाना अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एउटा विमान दुर्घटनामा 100 जना भन्दा बढी मानिसको मृत्यु भएको छ। 3 जना मात्रै बाँच्न सफल भएका छन् र उनीहरू गम्भीर घाइते छन्। बोइङ 737 विमान क्युबाको उत्तरी सहर ओल्गिनतर्फ गइरहेको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार उड्ने बित्तिकै विमानमा समस्या उत्पन्न भएको थियो र विमानस्थल नजिकैको खेतमा जोतिन पुगेको थियो। त्यसपछि विमानमा आगो लागेको थियो। क्युबाको सरकारी कम्पनी क्युबन डे एभिएसनको मेक्सिकन वायु सेवा कम्पनीबाट भाडामा लिएर सञ्चालन गर्दै आएको विमान दुर्घटनामा परेको हो। पछिल्लो समय सामाजिक सञ्जाल युट्युबहरूमा भाइरल बनिरहेकी काभ्रेकी बाल गायिका हुन् प्रियुषा नेउपाने। उनी सानै उमेरमा निकै अद्भुत गायन क्षमतामा भएकै कारण छोटो समयमा नै चर्चामा छन्। आजभोलि उनको चर्चा सामाजिक सञ्जालमा चुलिएको छ। उनी एकाएक आफ्नो प्रतिभा प्रस्तुत गरिरहेको भिडियो मार्फत चर्चामा आएकी हुन्। प्रियुषा अहिले काठमाडौँको बागबजारमा बसेर कक्षा 6 मा पढ्दैछिन्। पृथ्वी राजमार्गको पोखरा 32 गगनगौडा खण्डको पिच गर्नुपर्ने काममा ढिलासुस्ती गरेका सिरुवा कन्स्ट्रक्सनका व्यवसायी सुरेन्द्र बस्नेतलाई कास्की प्रहरीले पक्राउ गरी सशर्त छाडेको छ। राजमार्गमा गिटी छरेर पिच गर्न बाँकी राख्या धुलोको प्रदूषण र दुर्घटना बढाएको भन्दै स्थानीयले विरोध गर्दै आएका थिए। कास्की सिडिओ तारानाथ अधिकारीले सडक अलपत्र छाड्दा कैयौं यात्रुको आवत जावत अप्ठ्यारो पारेको, निन्द्रा बिथोलेको र दैनिक कार्यमा बाधा उत्पन्न गरी शान्ति व्यवस्थामा खलल पुर्याएको हुँदा ठेकेदारलाई पक्राउ गरेको जानकारी दिए। पुनर्गठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट बीच भेटवार्ता भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा 7 नम्बर प्रदेश सरकार र संसदको काम कारबाहीको विषयमा मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको उहाँको निजी सचिवालयले जानकारी दिएको छ। नेपाल टेलिकमको नमस्ते र पोस्टपेड मोबाइल फोनको नेटवर्कले काम नगरेपछि राप्ती सोनारी गाउँपालिका 6 का मोबाइल प्रयोगकर्ताहरूलाई समस्या भएको छ। थप टावर नहुँदा नेपाल टेलिकमले वितरण गरेको मोबाइल फोनमा कुरा हुन नसकेको स्थानीयले बताए। नेटवर्क नहुँदा सञ्चार सेवाबाट वञ्चित भएको बताउँछन्। एकैछिन नेटवर्क आउने र जाने गरेको उनले कुरा गर्दा गर्दै बीचमै रोकिने र आवाज नबुझिने समस्या आउने गरेको स्थानीयको गुनासो छ। नेपालमा वर्षेनी अर्बौं रुपैयाँ बराबरको काठ उत्पादन भए पनि नीतिगत तथा कानुनी समस्याका कारण सडेर खेर जाने गरेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। पछिल्ला वर्षमा काठ आयात गर्दा हरेक वर्ष सरदर 2 अर्ब रुपैयाँ विदेशिने गरेको सरकारी तथ्याङ्क छ। हाल अर्बौं मूल्यका काठ भारत, बङ्गलादेश, इन्डोनेसिया, मलेसिया र म्यानमार लगायतका मुलुकबाट आयात भइरहेको छ। नेपालमा हाल खपत भइरहेको भन्दा बढी परिमाणमा काठ उपलब्ध भए पनि खेर जानुमा यहाँको काठको बजार मूल्य महँगो हुनु अर्को मुख्य कारण रहेको व्यवसायीहरूको भनाइ छ। भारतमा जारी Indian Premier League IPL cricket प्रतियोगितामा दोस्रो खेल खेलेका नेपाली युवा स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो प्रभाव छाड्न सफल भएका छन्। आइपिएल इतिहासकै सफल मध्येको एक टिम चेन्नई सुपर किङ्स र त्यसका विश्वचर्चित ब्याट्सम्यान विरुद्ध उत्कृष्ट बलिङ गर्दै सन्दीपले प्रशंसा बटुलेका छन्। उनले आफ्नो 4 ओभरको स्पेसलमा 10 बल डट राख्दै 21 रन खर्चिएर मिस्टर आइपिएल भनिने अनुभवी खेलाडी सुरेश रैनालाई पेभेलियनको बाटो देखाइदिए।
पार्टी एकता घोषणा गर्ने राष्ट्रिय सभागृहमा प्रहरी र दलका कार्यकर्ताबीच हानाहान भएको छ। एकता घोषणा कार्यक्रममा सहभागी हुनका लागि दलका कार्यकर्ताहरू तछाड मछाड गर्दै सभागृहमा प्रवेश गरेपछि प्रहरीले व्यवस्थित बनाउने प्रयास गरेको थियो, तर प्रहरीलाई नै दुर्व्यवहार गर्दै एमाले माओवादी कार्यकर्ता हलभित्र छिरेका थिए।